एउटा बोतल त ब्राम गरेर।
मुखै बिग्रियो यार।
नापेर राखेको।
होइन, त्यति राखेको।
हात त सबै कालो।
भयो भयो, त्यो हुन्छ अब।
यसो यसो यता ठिक्क भयो ल।
मासु आयो गाइस, सुँगुरको मासु राख्ने ठाउँ पनि। वाउ, कति केजी हो?
हजुर, यो 15 केजी हो।
कति केजी हो? ल दामी, चुलो पनि दामी।
यो चाहिँ कस्तो होइन यो होइन?
जोगाउ ल,
त्यहाँ सबै भत्केको विचारहरू
तर आज लास्टो गयो नि। भयो भयो, त्यो हुन्छ अब।
Thank you. सुँगुरको मासु आयो गाइस, सुँगुरको मासु राख्ने ठाउँ पनि। वाउ, कति केजी हो?
हजुर, यो 15 केजी हो।
कति केजी हो? ल दामी, चुलो पनि दामी।
धेरै गएर भएर होला।
बसेर हुँदैन।
हेलो, ओ भाइ, के गरेको?
चुलो बनाएको हो।
दुलो कि दुलो बनाउनु?
दुलो दुलोवाला चुलो।
त्यो
कहाँ छ त्यो बुढी? कहाँ बस्छ?
गोटे गोटे कुर्ता छ।
हातै कसैलाई नभन्ला।
होइन।
तेरो मम्मीको त बिहा।
भन्दैछ गाइस, डोजर पकाउने ठाउँ।
चुलो त दामी बन्यो।
आएको अब यसो
नयाँ चुलोको उद्घाटन।
नापेर राखेको।
होइन, त्यति राखेको हुन्छ त्यो, ठिक्क हुन्छ।
हात त सबै कालो।
भयो भयो, त्यो हुन्छ अब।
यसो यसो यता ठिक्क भयो ल। ढुङ्गा ठिक्क भयो त।
यसो गर्नु।
Thank you. सुँगुरको मासु आयो गाइस, सुँगुरको मासु राख्ने ठाउँ पनि। वाउ, कति केजी हो?
हजुर, यो 15 केजी हो।
कति केजी हो? ल दामी, चुलो पनि दामी। होइन भाइ, के सोचेर बसेको?
हजुर दाइ, यहाँ मासु पाकिरहेछ कि। धन्न यो म मान्छेको जुनी मात्र भएछ, सुँगुरको जुनी भए यसरी नै पाक्थ्यो होला भनेर सोचेको दाइ।
मिल्छ नि त भरे।
ए हो।
आमामा
यो चाहिँ कस्तो होइन यो होइन?
जोगाउ ल,
मासु पनि जोगाउने।
त्यहाँ सबै भत्केको विचारहरू
तर आज लास्टो गयो नि।
ए झ्याप्रो हानेर
लुगा बिना खान्छ नि त।
मलाई एउटा
यो लानु होइन, दुइटा ल्याउनु ल। उता चाहिँ हिलो हुने भयो नि त।
कति नै जेसिबी ल्याएर पकाएको भनेर सुँगुरको मासु पो रहेछ।
यो पनि जेसिबी नै हो।
बिहे गर्ने बित्तिकै त्यति धेरै सुध्रिनु हुँदैन क्या।
यो घरपालो जेसिबी भन्छ, फलामवाला होइन छालावाला।
होइन, पहिल्यै छोडेको हो नि त।
होइन भाइ, के सोचेर बसेको?
हजुर दाइ, यहाँ मासु पाकिरहेछ कि, धन्न यो म मान्छेको जुनी मात्र भएछ, सुँगुरको जुनी भए यसरी नै पाक्थ्यो होला भनेर सोचेको दाइ।
सबै मिल्छ नि त भरे।
ए हो,
हो क्या हो?
गर्मी भयो अरे चोबा लिएर पो आएको त। त्यसलाई चाहिँ बिचमा हालिदिनु नि।
त्यो त ट्र्याप।
होइन, हो त हो नि। 5 रुपियाँ किलो तिनीहरूले।
यो भाइ तोलेछ त यहाँ।
मार्बलको टुक्रा रहेछ भाइ, तपाईँ एकदिन मार्बलको टुक्रा ल्याऊ त्यहाँबाट। मार्बलको टुक्रा सबै रहेछ तिनीहरू।
छ त मार्बल त उहाँ छ त नि मसँग, फुटाइसक्यो।
त्यत्रो चापर छ यो भन ठुलो सब्जी।
मसँग त यत्रो छ, मसँग त होइन एकजनासँग छ, तर मतलब निकाल्न सक्छु म।
अब त्यो भाइ त्यो ढुकुर लिएर त नहो, तिमीहरू 60 रुपियाँ थापेको अघि गङ्गाटा देखाउ भनेर दिएन कि फेरि।
खो हल्का दिनु न अङ्कल।
के अँ दिएको दिएको भयो तिमीहरूलाई।
आफ्नै तालमा चाहिँ साथीहरू चाहिँ एकदम डोजर र छाला भएको चाहिँ पकाइरहेछन्। ब्रो प्याज लसुन केलाउँदैछन्।
पुजै। म खुकुरी हान्न आँट्दैछु।
तलको भ्यू चाहिँ एकदम दामी छ है साथीहरू। लु एकदम आम्मामामा तल है सल्ल खोला बगिरहेको। यहाँ चाहिँ हामीले आफ्नै तरिकाले चुलो बनाएर सुँगुरको मासु चाहिँ एकदम पोलेर खान लागिरहेछौँ। एक घान तयार भयो, एक घान फेरि लाउनु तयार भयो। छै आम्मामा आगै भयो।
खोइ यो खोज्नु चाहिँ पर्थ्यो।
ढुङ्गा पुग्यो?
होइन
कुन ढुङ्गा चाहियो तँलाई? के को लागि ढुङ्गा चाहिएको?
यहाँ चाहिँ यसो जङ्गलमा चढाउने काम भइरहेछ। जङ्गलमा यसो चढाइसके जस्तो छ साथीहरूले। लु आगोमा पनि अलिकति मुनि आगो देउतालाई सिमे भुमे सबैलाई।
ढुङ्गा कि बोर्डै चाहिएको?
मैले खाएँ मलाई।
ल ठिक छ। यता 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 हेर कस्तो स्वाद छ।
दामी।
ओके, कस्तो छ खाएर देखा त भाइ, मिठो छ?
तातो रहेछ नि।
कस्तो छ भाइ,
दामी।
कस्तो छ?
एकदम दामी छ यार।
हो
यम्मी यम्मी।
यम्मी।
हान्छिङ चुङचा पा।
ओ दाजुहरू,
ठिक छ हौ, क्यामेरा त दामी आउँदैछ है।
सो गाइस सबैजना आफ्नो धुनमा यसो चाखेर चाहिँ एक लट होइन पकाउने काम क्रम जारी नै छ। खानेकुराहरू उता छ चिसोहरू। यो चाहिँ एकदम भ्यू राम्रो छ क्या अरूभन्दा नि। वाह, यहाँहरू तपाईँहरू पनि आएर बनाएर खानु सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम
ठाउँको नाम चाहिँ बागझोडा।
अर्ग्यानिक चुलो बनाएको छ यहाँ। वाउ,
So delicious.
छुरी देखा त चाबीको। वाउ, आम्मा, तेरो गर्लफ्रेन्डको नाम लेख्न आँटेको?
होइन,
यत्तिको मेहनत घरमा गर्नु भने त है
बुढीहरू थोरै रिस खुस आउँथ्यो र।
बुढी कामै गर्दैन फेरि भोलि।
पोका बुढा पोका बुढा भनेर सताउला नि।
मेरो काम भयो।
यस कम्तीले नै पुग्छ कि।
बाहिर निस्किँदैन त गाई भने
अब सानो दुलो बनाएर अलि पर पुर्याएर धुवा निस्किने बनाउनुपर्छ कि।
यो चाहिँ कसैले के गरेन भने त पछिसम्म रहन्छ नि त।
अन्त के भन्छ त्यो के अरे ऊ भोले बाबाहरूले आएर
भोलेको भक्तहरूले होइन।
ढुङ्गा राखेको काम गरेछ है। ढुङ्गा राखेको माटो बनाइहेरी ढुङ्गा राखिदिएँ मैले, माटो लिपिहेरी।
बनाएकोले नौराजले हो नि सुरुको डिजाइन। त्यस्तो भएर
होइन ऊ त्यहाँ ऊ।
आम्मामा पोलेर राखेको। यहाँ चाहिँ मासु पोल्ने क्रम जारी छ। को यता अनुहार देखाउ त, अनुहार देखाउ न।
यो बाइकमा
त्यो नखोल म पड्काउँछु।
हामी त बस्नु भयो।
खैनीलाई खैनी को कसलाई खैरे रोहार लागेर आफै बनाएर खाउँ न त भन्ने हिसाबले।
होइन, कालो भएको छैन, दामी छ।
अलिअलि भइहाल्छ होइन।
बसेर यहाँ काट्नु।
अब एक बान त हो नि होइन, मान्छेलाई
केलाई घाँस हो यो मुलाहरू अर्को एउटा घाँस त छोडो छोडो अर्को घाँस पनि नछोड्ने भयो होइन।
कुन चाहिँ
केटा केटी पनि भएन, कति चाहिन्छ?
देखा
सफारी
अघि बेर लाउँदैन उता रसी लुगाइहाल्नुपर्छ नि।
सबै उठाउँ न, विवेक आऊ नि अब त।
विवेक
वाइफाई चाहिँ
तपाईँको हो यो चाहिँ है।
ल ल ओके
यसो गरौँ
यहाँ आउन।
हुन्छ हुन्छ।
यसो गरौँ
एकछिन एकछिन आओस् न पनि। लु सबैले यस्तै टेस्ट गरौँ कि उठाएर एकछिन त्यो विवेक उठाउ त। तपाईँ अलिक अगाडि आउनु न, तपाईँ अलिक अगाडि आउनु।
उहाँ क्यामेराम्यान हुन्छ नि त उहाँ।
माथि हेरौँ। कस्तो आयो?
कोही पनि घिनाउने खालको छैन क्या, तलबाट त्यो पनि हामीले 70ले मागेको 470।
लसुन प्याज लाएर एकदम लास्ट टिप चाहिँ एकदम तयार हुँदैछ। लोकल वाइनको कमाल हो, राइस बियरको कमाल हो, राइस बियरको कमाल हो।
हलेसी थानको त्रिशुल ए साइली माइली जाउँ डाँडा काटी हो रेलमा।
यो पनि राइस बियरकै कमाल हो।
Rice beer.
ए मित भान्जा अस्ति त्यो
किन भाइ म आएर सक्दिनँ।
सबै
चिलाउँछ चिलाउँदैन?
Green chilli, tomato, onion, garlic.
दबाई लाउन्जेल म त निको हो नि।
सबै मिलाउने क्या के हुँदैन त न। हो
त्यो ठुलो ढुङ्गा जान्छ राति जाउँ क्या।
सोमबार मङ्गलबार भेट जान्छन् अनि बुधबार त्यो गर्दैन।
ठिकै भन्छ होइन, चुलाको डिजाइन। ल भाइले चाहिँ आज कोको बोतल खोलेर पड्काएर देखाउँदैछ हामीलाई।
म पड्काउँछु भनेको।
ए कागती चाहिँ निचोरेर मलिदिउँ न त।
होइन, यहाँ हालेको यहाँ छ क्या।
कागती चाहिँ यहीँ निचोरिदिउँ।
खानु भन्दा नि तल जुन जुन राम्रो लाग्छ त्यता माग्न।
सिङ्गामा भेटाइदिनु सलादमा।
भयो भने पानीमा उति चोबेर आएको होला। तैँले गरी
यो गिलास को कसको आफ्नो आफ्नो पक्रेर के सरसर हाल्नु लगाऊँ न। ऊ त्यो स्प्राइट हाल्ने, स्प्राइट हाल्छ। ऊ त्यो कोक हालौँ पहिला, स्प्राइट हाल्नु। कोको के के
को स्प्राइट भाइ पुगेन भने यहाँ पनि।
ल सुरु गरौँ साथी भाइ हो। हामीले चाहिँ खाएर मजा गऱ्यौँ, तपाईँहरू पनि मजा लिनुहोस्।
हेरेर तपाईँहरू हेरेर हामी खाएर। बाजी नै प्रतिस्पर्धा खेल्नु भने म
अग्रिम नम्बरमा हुन्छ होला।
यो पोलेको 1.5 किलो हान भनौँ नि हामी।
बाई बाई, यता हेर्नु।
भरे हामी आउँदा जोकमा चाहिँ नदेखौँ त्यही यो कुरा।
ल आजको पार्टी लगभग लगभग सक्यो होइन?
हिँड्नु हुने बेला भयो।
ल है।
नत्र हाम्रो भुँडी दुख्छ।
यसो फ्याफुल्ला।
1 करोड नेपालीले चाहिँ ए होइन हौ, कति करोड हौ?
3 करोड।
3 करोड नेपालीले चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्नु पर्यो होइन।
3 करोड नेपालीले होइन त, 2 करोड 99 लाख 99 हजार
अनि नत्र हाम्रो भुँडी दुख्छ फेरि।
900 900।
99 999 जनाले मात्र। एकजना म आफै भइहाल्यो।
अनि विदेशीको भुँडा एउटाकोमा पुग्यो भने ए हामीलाई त होइन रहेछ भन्छ, गर्दैन।
होइन
सबैलाई है माया गरेर, म पनि नयाँ नयाँ छु,
बच्चा बच्चै
त्यो बच्चा पनि पढेको
नयाँलाई माया गरिदिनु होला। सिक्दैछु, नराम्रो बन्यो होला कमेन्ट गरेर सुधार्ने मौका दिनु होला।
आजको दिनमा एकजना पढिसकेको छ क्या। त्यो ब्याउनु त कति आज तपाईँ र म मात्रै भयो यहाँ,
अरू मान्छे
खोर्सानी नै मात्रै छ यहाँ।
सबै खोर्सानी मात्रै बाँकी रह्यो।
तिम्रो डाइलग चाहिँ, तिमीलाई चाहिँ डाइलग
चाख्देऊ न बाबु।
मेरो बिस्कुट
कहिले बनाएर खुवाएको छ ल दाइ भन्छ।
ओ भिडियो ला दाइले त
फेरि फेरि गर्नु फेरि
ओ यो
दाइ उसमा यहाँ लगाइदिनु क्या धुन दाइ।
राख्नु
कान्छ ओ मैले भेटाएँ है।
पड्किँदैन भाइ, अब पड्किँदैन अब त।
वाह,
यसलाई मजाले मस्काएर
सक्यो, अलिकति दिउँ न।
छैन छैन।
छैन
सक्यो दाजु, जाउँ अब ल।
यो जमानाको त के अरे कुबेरै हो नि त।
अब तपाईँलाई अलिकति भोजन चाहिँ पर लगेर थप्नु ल।
यो
ल यो आगोले चाहिँ हामीलाई जङ्गलमा डर छ कि हामीले चाहिँ निभाएर गयौँ है।
आगो गरेको छौँ है।
हार्भेस्ट गरौँ सबै सामानहरू।
यो हाम्रो चुल्हा चाहिँ अर्को हप्ताको लागि चाहिँ
अरूको लागि पनि बेस्ट छ, नभत्काइदिनु होला नि।
भत्किँदैन फेरि।
यो भत्किँदै भत्किँदैन है, लिपेको छ। यहाँ हामीले केही खानेकुरा राख्न सकिन्छ। त्यहाँ चाहिँ चमेचहरू
ढलेदेखि
यो भरिसक पछि चाहिँ पानी परिहाल पनि यहाँबाट बगोस् भनेर हामीले बग्ने ठाउँ बनाएको छ। यो चुल्हा कहिल्यै भत्किँदैन। तपाईँहरू पनि कहिलेकाहीँ आएर चाहिँ यसलाई सदुपयोग गर्न सक्नुहुन्छ यो चुल्हालाई।
जो कोही आउँदा पनि
एउटा यसो हेर्दा चट्ट राम्रो देखिन्छ, हाम्रो लागि चाहिँ राम्रो हो, तपाईँहरूको लागि नराम्रो नै सक्छ है।
आउँदा पनि प्रयोग गरेर यसै गरी
यो भोलि पर्सि तपाईँहरू नि आएर सहयोग यसलाई चाहिँ सदुपयोग गर्नुभयो भने लास्टमा लिपेर जानु होला, किनकि यो हाम्रो सबै सधैँको लागि हो।
हामीले चाहिँ आगो निभाएर गयौँ, जङ्गल छ।
आगो निभाएर गयो है। अब अहिले खडेरी मौसम छ, भरे के गर्नु जङ्गलमा चाहिँ अब डरै लाग्न सक्छ। जङ्गल भनेको चाहिँ हाम्रो जीवनको एउटा
लुगा त कसको लुगा हो?
अभिन्न अङ्ग,
अभिन्न अङ्ग नै हो, किनकि अक्सिजन
चाबी बोक नि त, चाबी
कसको यो?
जङ्गलबाटै हामीले प्राप्त गर्छौँ।
यो कसको चामल?
हाम्रो के अरे प्रेम आले जस्तो हामीले कार्बन डाइअक्साइड चाहिँ लिने होइन, हामी अक्सिजन लिने हो
हाम्रै हो, हाम्रै ग्रुपकै।
त्यही भएर जङ्गल नेपालको धन जङ्गल,
जङ्गलमा।
नेपालको धन हरियो वन,
हरियो वन
यसलाई चाहिँ संरक्षण गर्नु सबैको दायित्व हो।
र
दायित्व हो।
त्यता रहेछ नि त,
चिसो पानी हो।
हालेन
ल
यता छ यता।
ल बाई बाई,
Bye guys.
अर्को हप्ता फेरि भेटौँला।
इन्जोय गर्नु होला भिडियो हेरेर होइन।
Enjoy your life.
हाम्रो केही छुटेन नि।
छैन जाउँ।
पर्स र मोबाइल चाहिँ बोकौँ होइन, अरू त केही हुँदैन, लुगा सुगा।
वाउ।